प्रियजनहरू, वचनमाथि वचन, आज अर्को वचन। प्रियजनहरू, त्यो हामीले भन्नै पर्नेछ, सेयर गर्नै पर्नेछ र हामी प्रार्थना गर्दछौँ कुनै दिन तपाईँहरूले यो विषयहरू पढाउन सक्नुभएको होस् भनेर म प्रार्थना पनि गर्दछु। हुन्छ, हामी आउनुहोस् ढिला नगरिकन आज हामी दोस्रो सेसनमा जाँदैछौँ। दोस्रो सेसन रहेको छ हामीहरूको के त भन्दाखेरि बिब्लिकल ग्रिक, ग्रिकको भाषा, ग्रिक भाषा आज हामी फेरि पनि हेर्नेछौँ। पहिला पहिला हप्ताको दुईचोटि गर्ने गरेको थियो, अहिले हामी हप्ताको एकचोटि गरिराखेका छौँ। प्रियजनहरू, तपाईँ धैर्य गर्नुहोला, ग्रिक विषय तपाईँहरूले सुन्नुहोला, बुझ्नुहोला, कोसिस गर्नुहोला, किनभने यो मैले अस्ति भनेको थिएँ, हाम्रा जति पनि हिन्दू साथीहरू हुनुहुन्छ उहाँहरूले त के गर्नुहुन्छ त भन्दाखेरि मेरो बुवालाई नै भन्नुहोस्, अनि कति दुःख गरेर संस्कृत भाषा पढ्नुभएको, अनि आज हामीहरू तपाईँहरूको माझमा त्यो चाहिँ हाम्रो धर्मशास्त्रको ओरिजिनल भाषातिर लाँदैछौँ। त्यसको विषयमा ग्रामरका कुराहरू हामीले केही कुराहरू बुझ्नुपर्ने आवश्यक छ। यसले गर्दाखेरि तपाईँहरूको माझमा म प्रस्तुत गर्न गइराखेको छु ग्रिक। ग्रिकको यो चाहिँ सातौँ भाग हो, सातौँ च्याप्टर हो। सातौँ च्याप्टरको आज 13औँ भागमा हामी पुगिसकेका छौँ। प्रियजनहरू, 13औँ भागभन्दा 12औँ भागमा हामीले के हेरेका थियौँ? 12औँ भागदेखि प्रिपोजिसनको बारेमा हामीले हेरेका थियौँ। प्रिपोजिसन, अब प्रिपोजिसन तीन प्रकारको हुन्छ भनेर तपाईँलाई योभन्दा अगाडि मैले सेयर गरेको थिएँ। अनि यो सेयर गरेको थिएँ कि प्रिपोजिसन तीन प्रकारको हुन्छ। एउटा चाहिँ के हो त भन्दाखेरि वान केस प्रिपोजिसन, त्यस्तै गरी टु केस प्रिपोजिसन पनि छ। यहाँ टु केस प्रिपोजिसन तपाईँहरूलाई देखाउँछु। टु केस प्रिपोजिसन, आज हामी टु केस प्रिपोजिसन तपाईँको माझमा हेर्नेछौँ। त्यो टु केस प्रिपोजिसन चाहिँ हामी टु केस प्रिपोजिसन अनि अर्को थ्री केस प्रिपोजिसन पनि हुँदछ। अब टु केस प्रिपोजिसन चाहिँ कस्तो हुँदछ त हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँहरूले सायद आफ्नो डिभाइसमा यो हेर्नुहुन्छ होला, ट्राई गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। हामी अलिकति बढी स्ट्यान्डर्ड मेन्टेन गर्ने कोसिस गरिराखेका छौँ। सबैले कहाँ सजिलोसँग बुझिन्छ र मैले पनि कहाँ सजिलोसँग बुझेको थिएँ र धेरै कोसिस गर्नुपर्दथ्यो। मेरो बुवाले पनि संस्कृत पढ्ने बेलामा टुप्पीमा बाँधेर, माथि टुप्पीमा बाँधेर पढ्नु भएको। अनि त्यसपछि बनारसमा पढ्दाखेरि चाहिँ त्यो के भनेदेखि बत्तीहरू थिएन, त्यसकारण गुरुले अलिकति पराल बटुल्ने समय दिनुहुन्थ्यो अरे, गुरुको मात्रै सेवा गर्नु पर्थ्यो थियो। अब तिमीहरूले भरे बाल्नको लागि पराल बटुल्न जाऊ भनेर एकछिन पराल बटुल्ने टाइम दिनुहुन्थ्यो। अनि त्यो पराल बटुलेर बेलुका चाहिँ अब भोलिपल्ट सबै संस्कृतको श्लोकहरू घोकेर सुनाउनु पर्थ्यो प्रियजनहरू। अनि त्यसपछि मेरो बुवाले के गर्नुहुन्थ्यो, बेलुका अँगेनामा मेरो बुवा र अरू वरिपरि अँगेनामा बसेर त्यो चाहिँ आगो फुफु फुकेर पराल, अलिकति पराल दिउँसो बटुलेको थोरै पराल त्यहाँ आगोमा हालेपछि हुर्र पराल बल्छ। अनि त्यो बलिसकेपछि चाहिँ त्यो पराल बलुन्जेलको उज्यालोले एउटा संस्कृतको श्लोक पढ्ने, अनि त्यो पराल निभिहाल्छ। अनि आँखा चिम्लिएर सबैजना मिलेर हल्ला गर्दै घोकेको घोकै गर्ने। अनि त्यो कण्ठ भइसकेपछि फेरि अर्को पद कण्ठ गर्नको लागि फेरि पराल अलिकति बाल्ने। त्यो किसिमले अध्ययन गर्नुभएको मेरो बुवा आज पनि धेरै मेरो यो क्रिस्चियनिटी, मैले प्रभुलाई विश्वास गर्ने कुरामा मेरो बुवाको पनि कस्तो रोल छ, कस्तो भूमिका छ भन्ने कुराहरू मैले बताएँ। आज त्यही उदाहरण पनि मैले दिन पाएँ मेरो बुवाको। आजको मेरो इन्टरभ्यू थियो अस्ट्रेलियाको एकजना अस्ट्रेलियन क्रिस्चियन कम्युनिटी टेलिभिजन त्यस्तै के भनेर देखेको थियो, अनि त्यहाँबाट इन्टरभ्यू थियो। त्यो इन्टरभ्यूमा प्रियजनहरू कस्तो भयो त भन्दाखेरि कहिले के सोध्ने, कहिले के सोध्ने, कहिले के सोध्ने, एकदम क्वेसन माथि क्वेसन, क्वेसन माथि क्वेसन भएको हुनाले गर्दाखेरि आफूले आशा नगरिएको प्रश्न पनि सोधिराखेको पाएको छु। र चाहिँ लगभग चाहिँ 1.5 घन्टासम्म उहाँसँग म थिएँ प्रियजनहरू। अनि अब त्यति हुँदाहुँदै पनि मैले त्यो चाहिँ मेरो बुवाको कुराहरू पनि बताएको थिएँ, उहाँले सोध्नु भएको थियो। अनि मेरो टेस्टिमनीमा पनि मेरो बुवाको चाहिँ के भनेदेखि मेरो बुवाको कुराहरू जोडिएर आएको छ प्रियजनहरू। अनि त्यस्तै गरिकन मेरो आत्मिक बुवा भनेको मोहन दाई हो, अनि मोहन दाईको कुराहरू पनि सँगसँगै जोडिएर आइराखेको थियो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि हामीहरूले प्रभुको वचन बुझ्नको लागि ओरिजिनल भाषा पनि बुझ्न आवश्यक छ भनेर यहाँहरूलाई म उत्साह दिन चाहन्छु। हामी जिन्दगीभर सिकिरहनुपर्छ, अनि सिकिरहँदाखेरि हामी बिच बिस्तारै बुझ्दछौँ, जान्ने भएर कोही पनि आएको हुँदैन। त्यसकारण तपाईँहरूलाई म अझै पनि निम्ता दिन चाहन्छु, बुझ्नको लागि कोसिस गर्नुहोस् भन्न चाहन्छु। आजको विषय preposition, two case preposition. Two case प्रिपोजिसनको बारेमा कुरा गर्दै गर्दाखेरि यहाँ यस्तो लेखिएको छ, in ancient Greek some prepositions can govern two different cases, meaning they change meaning depending on whether they take the genitive, dative or accusative case. प्रियजनहरू, यसले चाहिँ के त भन्दाखेरि अनि टु केस प्रिपोजिसनमा के हुन्छ भनेदेखि दुईटा फरक फरक प्रकारका केसहरू अथवा जेनेटिभ केस, डेटिभ केस र एक्युजेटिभ केस मध्येका दुईटा केसको आधारमा भएको त्यसलाई प्रभाव पार्ने जुन प्रिपोजिसन हुन्छ त्यो प्रिपोजिसनलाई चाहिँ के भनिन्छ? टु केस प्रिपोजिसन भनिन्छ। जस्तो कि हामी यहाँ हेर्दछौँ, here are few examples of two case prepositions. यहाँ दुई केस प्रिपोजिसनको उदाहरणहरू हामी पाउँछौँ। यसलाई के भन्छ? एपी। एपी भनेको अपन अथवा अन अथवा अपन, एपी। अनि यो चाहिँ के हो त भन्दाखेरि एपी चाहिँ कसरी टु केस प्रिपोजिसन भयो त भन्दा जेनेटिभ केसमा यो के हुन्छ? एपिथेस प्राथेजेस, एपिथेस प्राथेजेस भनेको अन the table. एक्युजेटिभ केसमा हुन्छ एपितोन, एपितोन इपोन, इपोन भनेको हर्स, हिप्पोन, इपोन होइन कि हिप्पोन, माथिबाट रेफ जस्तो छ, हिप्पोन भन्छ, इपोन हो तर हिप्पोन भन्नुपर्छ त्यसलाई। अनि त्यसपछि उसो भए हर्स, हर्स भनेको के हो त ग्रिक भाषामा हिप्पोन भन्छ, हिप्पोन, हिप्पोस भन्छ नि, हिप्पोस कि के पनि भन्दछ। अनि ग्रिक भाषाबाट आएको हर्सको नाम चाहिँ हिप्पोन हो। टेबल भनेको चाहिँ के हो त भन्दाखेरि प्राथेजेस हो। प्रियजनहरू, त्यो तपाईँले याद गरिराख्नुहोस्। त्यसपछि बिसाइड भनेको के हो भन्दाखेरि पारा, यसलाई के भन्छ? पारा। पारा भनेको के हो? बिसाइड, फ्रम भनेर बुझिन्छ प्रियजनहरू। यसमा डेटिभ केसमा के छ? पारा तौ फिलो, पारा तौ फिलो, बिसाइड the friend. फिलो भनेको के हो त भन्दाखेरि तपाईँलाई हामीले भनिरहेका थियौँ, फिलो, फिलो भनेको साथीको प्रेम भनेर भनिन्छ अथवा फिलो भनेको साथी। त्यही फिलोबाट फेलो भन्ने आएको, फेलो भनेको पनि साथी हो, त्यसैबाट फ्रेन्ड भनेर आएको छ प्रियजनहरू। त्यसकारण धेरैजसो शब्दहरू हामीहरूका के छन् त निहालेर हेर्ने हो भने ग्रिकबाट उत्पत्ति भएका छन्। त्यसरी डेटिभ केसमा यसलाई के भन्छ? पारातौ फिलो, पारातौ फिलो भने चाहिँ बिसाइड the friend. त्यसपछि एक्युजेटिभ केसमा के भन्छ? पारातोन फिलोन, हेर्नुहोस् है, टु the friend. यो त बिसाइड the friend, यो चाहिँ टु the friend. त्यसकारण एक्युजेटिभ केस र डेटिभ केसमा यसरी फरक हुँदछ। अर्को छ के त भन्दाखेरि काटा, काटा भनेको के हो? डाउन अथवा एकर्डिङ टु पनि भन्छ काटा। ओके, यसमा चाहिँ कसरी त के के छ त? जेनेटिभ केसमा के हुन्छ? काटा तौल, काटा तौल अन्ड्रोस, अन्ड्रोस, काटा तौ अन्ड्रोस, हेर्नुहोस् है, एगेन्स्ट the man. अनि अन्ड्रोस भनेको के हो त भन्दा एन्थ्रोपोसबाट अनि अन्ड्रोस भनेर भनेको छ, एन्थ्रोपोस भनेर भन्छ, एन्थ्रोपोमोर्फिजम भन्दछ। तर यहाँ चाहिँ के भने एगेन्स्ट the man भन्दा काटा तौ अन्ड्रोस भनेर भनिन्छ। त्यस्तै एक्युजेटिभ केसमा के भन्छ? काटा तोन, यहाँ त तौ भनेको छ, यहाँ एन्ड्रोस भनेको छ, यहाँ लास्टमा अब चाहिँ एक्युजेटिभमा चाहिँ एन आउँदछ। त्यसैले एक्युजेटिभ केसमा के भन्छ? काटा तोन एन्ड्रोन, एकर्डिङ टु the man. यहाँ चाहिँ मानिसले के भनेको छ? एगेन्स्ट the man, तर एकर्डिङ टु the man. हेर्नुहोस्, जेनेटिभ केसमा काटा तौ एन्ड्रोस, एन्ड्रोस भन्दाखेरि एगेन्स्ट the man हुन्छ, मानिसको विरुद्धमा। अनि त्यही कुरा एक्युजेटिभ केसमा के हुन्छ? काटा टोन एन्ड्रोन भनौँ भने एकर्डिङ टु the man भनेर हुँदछ। यसकारण फरक अर्थहरू फरक हुँदछ। अब तपाईँले यी शब्दहरू तपाईँलाई मैले किन छिटो छिटो बताएको छु भने तपाईँले बाइबल पढ्दाखेरि त्यसमा चाहिँ नि जुन प्रकारको प्रिपोजिसन छ, प्रिपोजिसनलाई हेर्दाखेरि यो त्यहाँ लेखेको हुन्छ, तपाईँले कुनै यो रिसर्च गरिरहनु पर्दैन, घोक्नु अनि थाहा चाहिँ पाउनुपर्छ फर्मुला। अनि यसमा चाहिँ तपाईँले त्यहाँ जेनेटिभ केसमा लेखेको रहेछ भने, जेनेटिभ केसमा लेखेको रहेछ भने त्यहाँ चाहिँ के हुन्छ, एगेन्स्ट the man हुन्छ। एक्युजेटिभ केसमा लेखेको रहेछ भने एकर्डिङ टु the man हुन्छ भनेर यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तल हेरौँ हामी, these prepositions shift meaning based on the case they govern, making Greek grammar quite dynamic. भन्नुको मतलब के भनेदेखि यी जुन प्रकारका प्रिपोजिसनहरू, टु केस प्रिपोजिसनहरूले के गर्छ त भन्दाखेरि बाइबलमा लेखिएको ग्रिक, बाइबल जुन लेखिएको ग्रिकका कुराहरू हेर्दाखेरि डाइनामिक अर्थमा हामी पत्ता लगाउन सक्छौँ। त्यसका अर्थ धेरै डाइनामिक भनेको के हो त भन्दाखेरि एकदम गहिराईमा हामी जान सक्छौँ। गहिराईमा जान सक्ने, बाइबल अध्ययन गरेर गहिराईमा जान सक्ने जुन प्रकारको भाषा छ त्यो भाषा चाहिँ ग्रिक भाषा हो। Because the Greek language is the mother language of all the languages. भनेको मतलब यो ल्याङ्ग्वेज चाहिँ के हो त भन्दा ग्रिक ल्याङ्ग्वेज भनेको सबै भाषाहरूको आमा हो भनेर भन्दछ। सबै भाषा यसैबाट जन्मेका हुन् भनेर पनि भन्दछ। प्रियजन, कतिपयले संस्कृत भाषालाई आमा भाषा भन्छ, तर वास्तवमा होइन, ग्रिक भाषा चाहिँ सबैको आमा भाषा हो। तपाईँले विचार गर्नुहोस् कि हामीले नेपालीमा बोल्ने शब्दहरू, तपाईँले इङ्ग्लिसमा पढ्ने शब्दहरू, अनि त्यसपछि अरू शब्दहरू तपाईँ जति पनि हामी हेर्दछौँ भने प्रायः जसो ग्रिकबाट नै जन्मेका छन्। जस्तो अघि मैले भने फेलो, फेलो भनेको के हो त भन्दाखेरि फिलो भनेर मैले तपाईँलाई देखाएँ। यी फिलो, फिलो भनेको के हो त? फिलो, यो चाहिँ फिलोन हो। यहाँनिर फिलो भनेको के हो त? फ्रेन्ड हो। भनेपछि फिलोबाट चाहिँ के आएको छ? फेलो भन्ने आएको छ। फेलो भनेको के आएको छ? तब फेलोबाट के आएको छ? फेलोसिप आएको छ। फेलोसिप भनेको शत्रु शत्रु बिचमा बस्ने त होइन, साथी साथीको हो प्रियजन। त्यसकारण फेलोसिपबाट आएको छ, फ्रेन्डसिप आएको छ। फ्रेन्डसिप, फ्रेन्ड, यी सबै कुराहरूको जन्म कहाँबाट आएको छ त भन्दा फिलोबाट आएको छ। त्यसकारणले प्रियजनहरू, हामीले हेर्दाखेरि बाइबल पढ्दाखेरि हामीले यी कुराहरू विचार गरेर कुन केसमा छ त यो शब्द लेखेको भएर बुझ्नु जरुरी छ। यी सबै तपाईँहरूलाई म पठाउँछु, तपाईँले यो सबै हेर्नुहोला उदाहरणका रूपमा। ओके, अब अर्को आयो three case prepositions. Three case preposition भनेको चाहिँ के हो त भन्दा फेरि पनि हामी हेरौँ। In ancient Greek, some prepositions can govern three different cases, meaning that meaning shift depending on whether they can take the genitive, dative or accusative case. प्रियजनहरू, यसमा के छ भने थ्री केस प्रिपोजिसन भनेको के हो त भन्दा तीनवटा डिफ्रेन्ट केसेस। डिफ्रेन्ट केसेस भनेको के हो? जेनेटिभ हुनसक्छ, डेटिभ हुनसक्छ अथवा एक्युजेटिभ हुनसक्छ, अथवा एक्युजेटिभ हुनसक्छ, जेनेटिभ र डेटिभ तिनैवटा हुनसक्छ। तिनैवटा केसले कन्ट्रोल गरेको जुन शब्द छ भने, त्यस्तो प्रिपोजिसन छ भने त्यसलाई चाहिँ थ्री केस प्रिपोजिसन भनिन्छ। अब यहाँ हेरौँ, यहाँ उदाहरण, here are few examples of three case Greek prepositions. जस्तो हेरौँ अहिलेको जस्तो, फेरि पनि हेरौँ एपी, एपी भनेको अन अथवा अपन। यसमा के हुन्छ? डेटिभ केसमा के हुन्छ यो त भन्दाखेरि एपी तेस, एपी थेस, अनि यो के भने मैले, के भनेको थिएँ अघि मैले? प्राथेजेन्स, प्राथेजेस, प्राथेजेस भनेको के हो त भन्दा प्राथेजेस, प्रा होइन ट्रापेजेस, ट्रापेजेस भनेको के हो त भन्दा टेबल। यसमा जेनेटिभ केसमा के हुन्छ? एपिथेस ट्रापेजेस भनेपछि यसमा के हुन्छ? अन the table भन्ने हुन्छ। डेटिभ केसमा के हुन्छ? एपितौ, एपितौ, यसमा के हो त यो भन्दा हिप्पौ भन्ने हुन्छ। एपितौ हिप्पो, हिप्पो भनेको के हो फेरि पनि? घोडा। प्रियजन, एपितौ हिप्पो भने अन the horse भनेर चाहिँ भनिएको छ। एक्युजेटिभ केसमा के हुन्छ? एपितन हिप्पोन, अन भनेपछि on to the horse, on to the horse भनेको मिनिङ फरक हुन्छ। त्यसकारण एक्युजेटिभ केसमा यस्तो शब्दहरू लेखिन्छ। एक्युजेटिभ केसमा चाहिँ एपितोन हिप्पोन भनेर यस्ता शब्दहरू स्याम्पलको रूपमा दिएको छ, अरू पनि त्यस्तै हुन्छन्, यस्तो किसिमले लेखेको हुन्छ। प्रियजनहरू, फेरि पनि हामी हेरौँ यो के हो त? बिसाइड अथवा फ्रम भनेको के हो त भन्दाखेरि पारा, पारा कसरी? पारा भनेको यो पाई हो, यो अल्फा हो, यो रोमा रो हो, अनि यो अल्फा हो। त्यसै कारणले पारा, पारा भएको हुनाले गर्दाखेरि अब यो पारा चाहिँ जेनेटिभ केसमा कस्तो हुन्छ? पारा तौ फिलो, पारातौ फिलो, फ्रम the friend. अनि डेटिभ केसमा के हुन्छ? पारातौ फिलो भनेपछि के हो त भन्दा पारातौ फिलो। के के फरक छ हेर्नुहोस् है, यहाँ भन्दाखेरि उस्तै उस्तै लाग्छ, तर चाहिँ के भने माथिल्लो चाहिँ पारातौ फिलो हो, तल्लो चाहिँ पारातौ फिलो हो। यहाँ के फरक छ त भन्दा यहाँ उप्सिलोन छ मास्लोमा, तलमा चाहिँ के छ त भन्दा ओमेगा छ, ओमेगा छ। त्यस कारणले गर्दाखेरि डेटिभ केसमा चाहिँ के हुँदो रहेछ, यो अवस्थामा चाहिँ ओमेगा बढी आउँदो रहेछ। त्यसकारण डेटिभ केसमा के हुन्छ? पारातौ फिलो भनेर बिसाइड the frame हुन्छ, फ्रेन्ड हुन्छ। त्यस्तै गरी एक्युजिटिभ केसमा के हुन्छ? पारातोन फिलोन भन्ने हुन्छ, पारातोन फिलोन। किनभनेदेखि अघि हामीले माथिदेखि हेर्दै गर्दा एक्युजिटिभ केसमा चाहिँ के हो त भन्दा एन आउँछ भनेर भनेको थियो नि त। त्यसै यहाँ पनि एक्युजिटिभ केसमा पारातोन फिलोन आउँछ, यसको मतलब टु the friend भन्ने हुन्छ। अर्को एउटा उदाहरण दिँदैछु, काटा। काटा भनेको down according to, down according to. यसमा के छ भनेदेखि हेर्नुहोस्, यसमा प्रयोग गरेको तिनवटा केसमा छ। एउटा केस छ जेनेटिभ केस। जेनेटिभ केसमा के हुन्छ? माथिको जस्तै काटा तौ के त भन्दाखेरि एन्ड्रोस, काटा तौ एन्ड्रोस, हैन? कसरी एन्ड्रोस भयो? एन डिओयो आरओयो ओयो यसो, सजिलो छ नि हैन? काटा तौ एन्ड्रोस, एगेन्स्ट the man. अनि त्यसपछि डेटिभ केसमा हुन्छ काटा तौ एन्ड्री, काटा तौ एन्ड्री हुन्छ, down upon the man, N D R I ड्री, ANDRI ड्री, एन्ड्री भनेको मतलब काटा तौ एन्ड्री, डाउन अपन the man. त्यही चिजलाई एक्विजिटिभ केसमा चाहिँ कसरी हुन्छ? काटा तन एन्ड्रोन, काटा तन एन्ड्रोन, एकर्डिङ टु the man. प्रियजनहरू हो, यहाँनिर तल भनेको त छ, this prepositions are quite dynamic, shifting meaning based on the case they govern. भन्नुको मतलब के भने माथिको जुन थ्री केस प्रिपोजिसन छ, यी थ्री केस प्रिपोजिसन चाहिँ के हो त भन्दा एकदमै डाइनामिक हो यिनीहरू। डाइनामिक भनेको एकदम बहुआयामिक अर्थ दिने, एउटा केसबाट अर्को केसमा चेन्ज हुने बित्तिकै मिनिङै फरक हुने प्रियजनहरू, त्यो किसिमको चाहिँ के भएको हुनाले हामीले बाइबल पढ्दाखेरि यो कुन केस हो, कुन प्रिपोजिसन हो, अर्थात् यो चाहिँ कुन प्रिपोजिसनमा केस लागेको छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ। अथवा यो वान केस प्रिपोजिसन हो कि टु केस प्रिपोजिसन हो कि थ्री केस प्रिपोजिसन हो भनेर हामीले बुझ्नु आवश्यक छ। प्रियजनहरू, अब हामी तल हेरौँ। म अलि छिटो छिटो गएको छु किनभने तपाईँहरूले अब अलिकति अध्ययनमा, आफू अध्ययनमा लाग्नु पर्ने जरुरी हुन्छ प्रियजनहरू। अब तपाईँको के क्वेसन छ भने मलाई म्यासेन्जरमा क्वेसन सोध्नु होला प्रियजनहरू हो। यहाँ क्लासमा सिकाएको जस्तो अलिकति उपाय पुग्दैन, किनभने यो अनलाइन भएको हुनाले गर्दा तपाईँहरूले पछि दोहोऱ्याइ तेह्राइ हेर्न सक्नुहुनेछ युट्युबबाट। तर क्लासमा सिकाएकोहरू चाहिँ तपाईँले दोहोऱ्याइ तोहोऱ्याइ सुन्न सक्नुहुन्न, तपाईँले सुन्नुभयो, घर आउनुभयो, बिर्सिनुभयो। तर अनलाइनबाट चाहिँ हामीले तपाईँलाई यस्तो किसिमको सुविधायुक्त बनाएका छौँ, जुन यो अहिले भनेको कुराहरू तपाईँलाई युट्युबमा पनि आउँछ। अनि त्यो युट्युबमा त पटक पटक सुनेर तपाईँले अभ्यास गर्न सक्नुहुनेछ। प्रियजनहरू, फाइदा पनि छ, अलिकति हार्ड, अलि वर्किङ पनि गर्नुपर्नेछ प्रियजनहरू। तर मलाई अलिकति असजिलो फिलिङ हुन्छ, किनभने तपाईँहरू अगाडि नै भएको भए त के अरे भन्नुहोस् त भन्नुहुन्थ्यो। तपाईँहरू त अहिले त्यहाँ के गर्नुभएको हुनसक्छ त भन्दाखेरि सुन्न अलि अलमल भएको पनि हुनसक्छ प्रियजनहरू। एनिवे, तपाईँ ट्राई गर्नुहोस्, यदि it is for you, यो तपाईँको लागि हो। मैले पनि सिकिराखेको छु, मैले सिक्छु मेरो लागि हो, तपाईँले सिक्नुहुन्छ तपाईँको लागि हो। मैले सिक्दिनँ म घाटामा हुन्छु, तपाईँले सिक्नुहुन्न तपाईँ घाटामा हुनुहुन्छ। के घाटामा? परमेश्वरको ओरिजिनल भाषा, परमेश्वरको वचन लेखेको ओरिजिनल भाषा सिक्न नपाइकन मैले चाहिँ यो संसार छोडेर जानु परेको भएदेखि कति मलाई धिक्कार हुन्थ्यो होला। त्यसकारण मैले कम्तीमा पनि परमेश्वरको वचन सिक्न पाउने मौका पाएको छु। त्यसकारण मलाई पढ्न पठाउने मेरा पास्टरहरू, अग्रजहरू जसले सिफारिस गर्नुभएको छ, म कहिल्यै पनि उहाँहरूलाई बिर्सिन्न। मलाई सिफारिस गर्नुभयो, म बाहिर जान पाएँ, पढ्न पाएँ, अध्ययन गर्न पाएँ प्रियजनहरू। अनि त्यसपछि यो कुराहरू तपाईँको माझमा ल्याउन पाएको छु। मैले चाहिँ यो कुरा नजानेको भए म अन्धकारमा हुन्थेँ। त्यसैले तपाईँहरूले सिक्नुहोस्, बुझ्नुहोस्, सुन्नुहोस्, अन्धकारमय अवस्थाबाट तपाईँ पनि बाहिर निस्किनुहोस् भन्ने उद्देश्य हाम्रो रहेको छ। त्यसैले गर्दाखेरि हाम्रो ग्रिक पढ्नुपर्ने कुराको उद्देश्य यो छ भने पर्पोज अफ प्रिपोजिसन, अनि प्रिपोजिसनको उद्देश्य चाहिँ के छ त?
ओके, यो चाहिँ पक्का लेक्चरै हो है। Purpose of preposition. Purpose of preposition, what is the purpose of preposition? Prepositions show direction and location of action. हेर्नुहोस् है, तपाईँले यो चाहिँ कण्ठ गर्नु पर्दछ। तपाईँ सबैजनाले एकचोटि आफू भएको ठाउँबाट तपाईँहरूले भन्न सक्नुहुनेछ। ल, यो सबैले दोहोऱ्याउनुहोस् त। Prepositions show direction and location of action. फेरि पनि prepositions show direction and location of action. प्रियजनहरू, यसको मतलब के हो त? प्रिपोजिसनले के गर्छ त भन्दाखेरि कुनै ठाउँ र कुनै के भन्छ भनेदेखि कुनै ठाउँको अथवा क्रियाको ठाउँ र दिशा देखाउँदछ। कुनै पनि काम एक्सन गर्नुहुन्छ भने त्यो एक्सन कतातिर भयो, कुन ठाउँमा भयो भन्ने कुरा देखाउँदछ प्रिपोजिसनले। त्यसैले prepositions are used to bring out more clearly the idea of case. भनेपछि प्रिपोजिसनले के गर्छ त भन्दाखेरि प्रियजनहरू, are used to bring out more clearly the idea of case. भनेपछि केसलाई प्रिपोजिसनले के गर्छ, यसको आइडियालाई बढ्ता गरिकन स्पष्ट जनाउँदछ। भन्नुको मतलब बाइबलमा जुन प्रकारको प्रिपोजिसन छ त्यो प्रिपोजिसनलाई अझ बढ्ता क्लियर गर्दछ। तपाईँलाई नेपाली बाइबलको कुरा गर्ने हो भने प्रिपोजिसन भनेको के हो त भन्दाखेरि प्रिपोजिसन भनेको उदाहरण दिएर सम्झाउन चाहन्छु। नेपालीमा उदाहरण दिएर भन्दाखेरि चाहिँ नेपालीमा के छ त भन्दा मा, माथि, तल अनि त्यस्तै गरिकन पछाडि, अगाडि यस्ता शब्दहरू छन् नि, हो तिनीहरूलाई चाहिँ प्रिपोजिसन भन्छ। हामीहरू कतिपय अवस्थामा बाइबल अध्ययन गर्दाखेरि मा र मा र होइन मा अनि पछाडि, अगाडि, उतातिर, यतातिर यस्ता कुराहरू जुन लेखिएको हुन्छ त्यस्ता कुराहरूलाई हामी वास्ता नगरिकन ठुल्ठुलो सेन्टेन्स मात्रै पढेर हामी व्याख्या गरिराखेका हुन्छौँ। तर आज तपाईँले यो कुरा बुझ्न जरुरी छ कि तपाईँले प्रिपोजिसनलाई राम्रोसँग युज गर्न सक्नु भएन, त्यो व्याख्या कुन प्रकारको प्रिपोजिसन छ अथवा कुन प्रकारले लेखिएको छ, त्यो प्रिपोजिसनको अर्थ इफेक्ट कहाँ कहाँ छ, कुन डिरेक्सनमा छ, कुन लोकेसनमा छ, कुन एक्सनमा छ भन्ने कुरा तपाईँले व्याख्या गर्न सक्नु भएन, पत्ता लगाउन सक्नु भएन भने तपाईँले व्याख्या गरेको परमेश्वरको वचन अपुरो हुन्छ, अधुरो हुन्छ, झुट्टा पनि हुन सक्छ प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि हामी के भन्ने गर्छौँ भनेदेखि every Christian can preach but not all Christians can preach biblically. प्रियजनहरू, यहाँनिर फोकस के गरिएको छ भने सबै क्रिस्चियनहरूले प्रचार गर्न सक्छन्। सबै क्रिस्चियनहरूलाई पुलपिटमा माइक्रोफोन दिनुभयो भने घन्टौँसम्म उत्पत्तिदेखि प्रकाशसम्म बोलेको बोलै गर्न सक्छ, त्यो गर्न सक्छ प्रियजनहरू, किनभने उनीहरूले बोल्न पाएका हुँदैनन्, उनीहरूले कतिपय कुराहरू सिकेका हुन्छन्, तर सबै कुराहरू चारैतिरबाट सिकेका हुन्छन्। अनि उनीहरूको के हुन्छ भने सिङ्क्रोनाइजिकल्ली अथवा चाहिँ त्यसलाई चाहिँ के भने सिस्टमेटिकल्ली अथवा त्यसलाई चाहिँ के भने अथवा सिक्वेन्समा उनीहरूले सिकेका हुँदैनन्, जता पाए त्यतैबाट सिकेका हुन्छन्। कहिले यताको सेमिनारमा गयो, कहिले उताको सेमिनारमा गयो, कहिले उताको सेमिनारमा गयो, यताको सेमिनारमा गयो, कहिले आफ्नै चर्च आदि त्यो चारैतिरबाट सिकेका हुन्छन्, डिफ्रेन्ट काइन्ड्स अफ टिचरबाट सिकेका हुन्छन्। अनि उनीहरूको दिमागमा त्यो सबै खिचडी जस्तो हुन्छ, अनि त्यो कुरा चाहिँ कति बेला पोखौँ पोखौँ हुन्छ। अनि त्यसपछि उनीहरूलाई सिक्वेन्स मिलाउने कुराहरू उनीहरूलाई थाहा हुँदैन। अनि त्यसपछि आएर उनीहरूले के गर्छन् त जता पाए त्यति बोल्दछन्, उत्पत्तिदेखि प्रकाशसम्म नै बोल्दछन्। त्यसैले म के भन्दछु त भन्दाखेरि every Christian can preach but not all Christians can preach the word of God biblically. बाइबलीय हिसाबले प्रचार गर्न सक्नु चाहिँ साँच्चै नै एउटा के भन्छ च्यालेन्जिङ विषय हो प्रियजनहरू। त्यसकारण यो बाइबलीय प्रकारले प्रिचिङ तयार गर्नको लागि पनि यो प्रिपोजिसनको इफेक्ट, प्रिपोजिसनको असर कुन ठाउँमा, कुन दिशामा, कुन एक्सनमा कसरी परेको छ भन्ने कुराहरू हामीले व्याख्या गरेर वचन तयार गरेनौँ भने हामीहरूको वचन अधुरो हुन सक्छ, अपुरो हुन सक्छ र उल्टो पनि हुन सक्ने सम्भावना छ। त्यसै कारणले प्रियजनहरू, एकचोटिको जिन्दगी हो, हामीले यो प्रिपोजिसन कुन पर्पोज अफ प्रिपोजिसन छ, उद्देश्य के छ प्रिपोजिसनको भनेदेखि हामीहरूले त्यो बाइबलमा लेखिएका जुन बाइबलका पदहरू छन् ती पदहरू स्पष्टसँग त्यसको आइडिया अथवा त्यसको चाहिँ अथर इन्टेन्डेड मिनिङ भन्छ, अथवा त्यसको मुख्य आइडिया, मुख्य म्यासेज के हो, त्यसलाई पक्राउन सक्नको लागि प्रिपोजिसन सिक्नु, यानि कि ग्रिक भाषा सिक्नु, यसमा पनि प्रिपोजिसन सिक्नु अत्यन्तै जरुरी छ। यहाँनिर भन्दछ, के भन्दछ भन्दाखेरि as can be seen in the basic function of the nouns form, some prepositions are built into the case, but preposition express the relation of the verb to the noun. प्रियजनहरू, प्रिपोजिसनले के गर्छ त भन्दाखेरि बेसिक फङ्सन देखाउँदछ। यसले नाउनको भनेको नामको, कहिलेकाहीँ प्रिपोजिसनको पनि यसले के गर्छ त भन्दा यसको केसमा बनाउँदछ, कस्तो कस्तो किसिमको भाव बनाउँदछ, कस्तो किसिमको अर्थ बनाउँदछ, त्यो बनाएको अर्थलाई तपाईँ हामीले बुझ्ने कोसिस गर्नुपर्दछ। तर प्रिपोजिसन भनेको के त भन्दाखेरि विशेष गरी अनि नाउन र भर्बको बिचमा भएको रिलेसनलाई व्याख्या गर्ने चिज हो। भन्नुको मतलब के भनेदेखि तपाईँले अलिकति बुझ्ने भाषामा म के भन्न चाहन्छु भने प्रिपोजिसन भनेको नाउन अथवा नाम र क्रियाको बिचमा ल्याउने रिलेसनसिप हो प्रियजनहरू। जस्तो कि उदाहरणको लागि नेपालीमा भन्नु पर्दाखेरि प्रिपोजिसन कसरी चाहिँ नाउन र भर्बको बिचमा भएको रिलेसन हो त भन्दाखेरि चाहिँ के भनेदेखि ल्यापटप टेबलमा छ, ल्यापटप टेबलमा छ भनेर भन्दाखेरि प्रियजनहरू त्यहाँ के हुन्छ त भन्दाखेरि ल्यापटप भनेको नाउन हो, त्यसपछि आएर के त भन्दाखेरि टेबलमा, मा भनिसकेपछि के हुन्छ, मा भन्ने कुरा प्रिपोजिसन हो, छ भन्ने कुरा भर्ब हो। त्यसकारण क्रिया र नाउन र क्रियाको बिचमा सम्बन्ध के छ, माथि भन्ने छ प्रियजनहरू। जस्तो उदाहरणको लागि म चम्चाले अथवा म चम्चाले खाना खान्छु भन्दाखेरि के हुन्छ, अथवा म चम्चा, त्यहाँ त प्रिपोजिसन छैन के अरे, तर म प्लेटमा खाना खान्छु भनेर भन्यो। म प्लेटमा खाना खान्छु भन्यो भने के हुन्छ त भन्दाखेरि प्रियजनहरू, म भनेको नाउन भयो, प्लेट भनेको चाहिँ के भनेदेखि प्लेट भनेको चाहिँ के भनेदेखि अब्जेक्ट हो, मा भनेपछि प्रिपोजिसन हो, खाना खान्छु भनेपछि भर्ब हो। प्रियजनहरू, यहाँ म प्लेटमा खाना खान्छु भन्नुको अर्थ के, माले के जनाउँछ त भन्दा मलाई र खाना खाने कुरालाई जोडेको हुन्छ। भनेको मतलब म प्लेट खाना खान्छु भन्यो भने त्यहाँ जोडिन्छ त कुनै भाषा? जोडिँदैन। म प्लेट खाना खान्छु भन्यो भने चाहिँ के हुन्छ त, केही अर्थ लाग्दैन। त्यसकारण मा भन्ने एउटा शब्द राख्नुपर्छ। म घरभित्र बसेको छु भन्दा म घर बसेको छु भन्दाखेरि कहाँ त्यसले अर्थ दिन्छ त? दिँदैन। म घरभित्र बसेको छु भन्दाखेरि भित्र कोठामा रहेछ भन्ने कुराहरू थाहा हुन्छ प्रियजनहरू। म घरमा बसेको छु भन्यो भने चाहिँ घरको कुनै कम्पाउन्डतिर नै रहेछ क्यार भन्ने हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा प्रिपोजिसनको पावर एकदम धेरै हुन्छ बाइबलको अर्थ खोल्नुपर्ने अवस्थामा। प्रियजनहरू, त्यसैले हामी हेरौँ prepositions become so widely used that some of the cases have disappear in modern Greek. प्रियजनहरू, यति धेरै किसिमले चाहिँ के भने प्रिपोजिसनको युज हुन्छ कि कुनै कुनै अवस्थामा त प्रिपोजिसनको कारणले गर्दाखेरि कुनै मोडर्न ग्रिकमा प्रिपोजिसनै हुँदछ र केस पनि हराउन सक्छ। प्रियजन, भन्नुको मतलब के भने यति धेरै पटक प्रयोग हुन्छ, वाइडली प्रयोग हुन्छ, त्यो भन्नुको मतलब प्रिपोजिसन एकदमै महत्त्वपूर्ण हुँदछ। यही कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। तल हामी हेर्नेछौँ prepositions in compound word. Preposition in compound word भन्नुको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, टाइम कति भयो? टाइम यति भइसकेको रहेछ। एनिवे, म यसलाई अब अर्को दिनलाई सिध्याउने गरेर म यसलाई यहीँ सिध्याउँदछु। हुन्छ। यसबाट हामीले के बुझ्यौँ त भन्दा प्रिपोजिसन, आज हामीले के बुझ्यौँ, तीनवटा कुरा बुझ्यौँ। एउटा कुरा के बुझ्यौँ त भन्दाखेरि प्रिपोजिसनको के त भन्दाखेरि टु केस प्रिपोजिसन र थ्री केस प्रिपोजिसनको बारेमा हामीले सुन्यौँ। अस्ति हामीले के सुनेका थियौँ, वान केस प्रिपोजिसन। त्यसकारण प्रिपोजिसन कति प्रकारको हुँदो रहेछ ग्रिकमा, one case preposition, two case preposition, three case preposition, तीनवटा हुँदो रहेछ। हामीले विभिन्न प्रकारको उदाहरणहरू पनि हेऱ्यौँ। त्यस्तै गरिकन हामीले हेऱ्यौँ प्रिपोजिसनको पर्पोज के हो भन्ने कुराहरू बुझ्यौँ। प्रिपोजिसनको उद्देश्य के रहेछ त भन्दाखेरि preposition show direction and location of action भन्ने कुराहरू पनि हामीले बुझ्यौँ प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि प्रिपोजिसनको महत्त्व इन बिब्लिकल ग्रामर, बाइबलीय ग्रामरमा, बाइबलीय ग्रिक ग्रामरमा के हुन्छ, प्रिपोजिसनको महत्त्व हुँदछ। त्यसकारण प्रिपोजिसन हामीले थाहा पाएपछि अनि बाइबललाई उल्था गर्नको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यसमा यो सेन्टेन्समा प्रिपोजिसन कतिवटा छ, कुन प्रिपोजिसन कुन केसमा लेखिएको छ, कुन केसमा लेख्दाखेरि के अर्थ हुन्छ भन्ने कुराहरू लेखेर बुझेर पत्ता लगाएर बाइबल उल्था गर्ने, वचन बनाउने, घरेलु सङ्गति दिने आदि इत्यादि हामीले गरेर मानिसहरूलाई पक्का गरिकन परमेश्वरको वचनमा हामीले हिँडाउन पर्दछ। हुन्छ, आजको क्लास, आजको छलफल यहीँ नै राख्नेछु। प्रियजनहरू, तपाईँले केही प्रश्न नबुझ्नु भएको छ भने सोध्न सक्नुहुन्छ। I will try my best in replying you. Okay, केही छ भने सोध्न सक्नुहुन्छ। केही छ? कसैको पनि म्युट गरेको छैन, सबै अनम्युट हुनुहुन्छ। केही छ भने प्रश्न छ भने सोध्नुहोस्। ओके, मेरो विचारमा केही प्रश्न छैन, किनभने तपाईँ सुन्दा सुन्दै कान टनन बज्यो होला। अनि यो चाहिँ वचन बुझ्दै नबुझिने वचन भन्यो है भनेर तपाईँले विचार गर्नुभयो होला। हाम्रो के भन्छ भनेदेखि सन्तोष भाइको बाउचरा पनि हुनुहुन्छ, अनि केही बुझ्यो भनेदेखि ओके, यो चाहिँ हामी अलिकति के भने अलिक उकालो चढिरहेछौँ है बाइबलमा, किनभने हामीले एकदम तल एकदम गहिरिएर सिक्नुपर्ने छ बाइबल। किनभने अब हाम्रो लाइफ भनेको अब धेरै छैन, कुन दिनसम्म हो थाहा छैन, हामीले सिक्नु नै पर्छ, किनभने हामीले अरूलाई सिकाउनु पर्नेछ। त्यसकारण प्रियजनहरू, यो that's okay. If you don't have any question, maybe तपाईँले क्लासबाट कस्तो फिल भयो, सुन्दै गर्दा कानमा कस्तो बज्यो, एकचोटि तपाईँले भन्न सक्नुहुन्छ। आफ्नो कुरा केही छ भने बताउन सक्नुहुन्छ। How do you feel, कस्तो फिल गर्नुभएको छ? हुन्छ, रवि भाइ फुत्त निस्किनु भएको छ, उहाँले नबोलिकन छोड्नुहुन्न र उहाँले बोलेको कुरा पनि हामी सुन्नलाई लालायित हुन्छौँ। हुन्छ, नबुझे तापनि उहाँले के फिल गर्नुभएको छ हृदयमा त्यो कुरो बताउन चाहनु भएको छ। हुन्छ, तपाईँहरू पनि चाहनुहुन्छ भने बताउन सक्नुहुन्छ। हुन्छ, यो समय रवि भाइको लागि। रवि भाइ बोल्नुहोस्।
हुन्छ, गुरुबालाई जय मसीह, गुरुआमा साथै उपस्थित सबै जुम परिवारलाई जय मसीह। अब खासै यो उसमा चाहिँ त्यति बुझेको छैन, अस्ति क्लासमा बसेको थिएन, फेरि बस्ती कहिले काहीँ बसेको कस्तो कस्तो खै अब गाह्रै छ यो चाहिँ। मैले प्रिपेरेसन मिलाउनु पर्ने कुराहरू 1 2 3 को अब त्यसमा भएको जसरी कन्जक्सन भएको हाम्रो इङ्ग्लिस ग्रामर पढ्दाखेरि चाहिँ हुने अब भवेल कन्सोनेन्ट जस्तो हुने कुरा जस्तै अब यसमा पनि अनेक हुन्छ होइन। अब नेपालीमा पनि त्यो भाषा अनेक त्यो अर्थ अनर्थ लगाउने कुराहरू त्यसलाई अब त्यस्तै अब यहाँ पनि यसमा गाह्रो रहेछ। अब झन् अब हिब्रू भाषामा अब बुझ्न सक्यो भन्दा अब यो बाइबल लेखेकै हिब्रू भाषाबाट पहिला उल्था गरेको भनेपछि त्यो हिब्रू भाषा बुझ्यो भने चाहिँ धेरै सजिलो हामीले हुनेछ। अब बुझ्न चाहिँ गाह्रो रहेछ अलि,
गाह्रो त गाह्रो छ।
कान चाहिँ किने नै बन्ने भने जस्तै अब त्यो त्यति नबुझ्यो भने त्यति उनी नहुने रहेछ, अब बुझ्न गाह्रो छ।
ओके, कुरो के छ भनेदेखि हाम्रो जवान जवानीहरू कति जापान गएका छन् जापान भाषा सिकेर, कोरिया गएका छन् कोरिया भाषा सिकेर, त्यसपछि उता युएसए गएका छन् इङ्ग्लिस भाषा सिकेर, उनीहरूले घोडा टेकेरै सिकेका छन्, उनीहरूले पनि सरेर आएको छैन।
हजुर। जर्मन। हजुर।
यो ग्रिक भाषा के भन्छ, इजरायल जानेहरू गएका छन् हिब्रू भाषा सिकेर, हिब्रूमा बोल्ने सक्ने भएर। अब त्यस्तै गर्ने ग्रिसमा तपाईँ जानुहुन्छ भनेदेखि ग्रिक भाषा बोल्न सक्ने भएर जानुभयो भने त्यहाँ त्यो पनि युरोप हो, त्यहाँ पनि राम्रै काम पाउँछ होला। त्यसकारण प्रियजनहरू, हामीले सिकेर नहुने कुरा केही पनि छैन। Who knows, someday कुनै दिन तपाईँ युरोप पो जानुहुन्छ कि ग्रिक भाषा सिकेर, के थाहा छ र होइन? आखिरी ग्रामर भनेको त सर्वव्यापी एउटै कुरा हो होइन? त्यसले गर्दाखेरि जसरी हाम्रा नेपालीहरू हिब्रू भाषा सिकेर इजरायल जाँदछन्, जसरी कोरियन भाषा सिकेर कोरिया जाँदछन्, जसरी जापानिज भाषा सिकेर जापान जाँदछन्, जसरी इङ्ग्लिस भाषा सिकेर अस्ट्रेलिया र अमेरिका जाँदछन्, तपाईँहरूकै छोराछोरीहरू गइराखेका छन्, उनीहरूले कडा मिहिनेत गरेर गएका छन्। जसरी केही पनि मिहिनेत नगरिकन जानेहरू देश पनि छन्, त्यो चाहिँ कुनै कुरा नसिकिकन, हातमा केही पनि नलिकन, सिप सिप दिमाग सिमाग केही नलिकन गएर काम पाउने देशहरू चाहिँ नभएको होइन, छन्, तर त्यहाँको तलब र त्यहाँको तलब फरक छन्। आमेन। त्यहाँको तलब त्यहाँको तलब फरक छ। त्यसकारण प्रियजनहरू, जो मान्छेले मेहनत गरेर घुँडा घसेर सिक्दछ उसले प्रतिफल त पाउँछै पाउँछ। त्यस्तै ग्रिक भाषा सिक्ने मानिसहरूले पनि हाम्रो तारामान चाहिँ इन्डियामा हुनुहुन्छ, हिन्दी भाषा सिकेरै गएको होला, त्यहाँ हिन्दी भाषा बोल्ने मानिसहरू पाउँछ। प्रियजन, त्यसकारण जति धेरै हामी ज्ञान बटुल्छौँ, जति हामी धेरै बुद्धि बटुल्छौँ, त्यति धेरै हाम्रो प्रतिफल हुन्छ भनेको जस्तै जति हामी धेरै परमेश्वरको वचन सिक्छौँ रियल तरिकाले, त्यति नै हामी परमेश्वरबाट त्यति नै ठुलो इनाम पाउने त हो नि। त्यस कारणले गर्दाखेरि हामी ट्राई गरौँ, हामी ब्याक नगरौँ, हामी ट्राई गरौँ। जस्तो हाम्रो राम भाइ हुनुहुन्छ, सन्तोष त होइन रहेछ क्यार, अनि अहिले भर्खरै सन्तोष जस्तो लागेको थियो, अहिले त अर्कै कोही बसे जस्तो लाग्छ। मेरो चस्माले अलिक फेला पार्दैन बेला बेलामा। एनिवे यस्तो गरेर हेर्नुपर्छ। अनि ए यताबाट जितेन देखिरहेको छ फेरि। ओके, एनिवे हामीहरू के हो त भन्दाखेरि तैपनि तपाईँहरूले नबुझे तापनि ग्रिक भाषा सुन्नलाई तपाईँहरू बस्नुभएको छ। तर पनि तपाईँहरूमध्ये कोही कोही यहाँ बिटिएच गरिराखेका छन्, उनीहरूले त यो विषय पढ्नुपर्छ, एक्जाम दिनुपर्छ, होमवर्क गर्नुपर्छ। तपाईँहरूले कतिजनाले बिटिएच गर्नुभएको छैन तैपनि सुन्नलाई बस्नुभएको छ भनिसकेपछि तपाईँहरूको यो सुन्ने ग्रिक भाषा सुन्नको लागि तपाईँको इन्ट्रेस्टलाई चाहिँ म सलोट भन्छु, सलोट। कतिजना बिटिएच गर्नेहरू पनि हाटा गरिसकेको अवस्था छ प्रियजनहरू, उनीहरूलाई मतलबै छैन प्रियजन, मतलबै छैन। तर तपाईँहरूलाई चाहिँ नि मतलब छ, म केही बुझ्छु कि भन्ने। अब बिटिएच गर्ने कति साथीहरू यहाँ म हेर्दैछु, नाम किन बताउनु, तपाईँ चिन्नु नहोला, तर उनीहरूको त हाटा गरिसकेका छन् प्रियजनहरू। अनि उनीहरू हाटा गरिसकेका छन्, हामीले यतिको सेयरिङ गरिसकेका छौँ, अनि उनीहरूको मूल्याङ्कन चाहिँ कस्तो हुन्छ होला टिचरबाट भन्नुहोस् त। अनि त्यसपछि सबैको हाजिरी यहाँ रेकर्ड भइराखेको हुन्छ। हाटा गर्नेहरूलाई टिचरले कति खुसी भएर अङ्कहरू प्रदान गरेको हुन्छ नि त, पछि ग्रेजुएसन हुने बेलामा ठ्याक्कै थाहा हुन्छ त्यो कुरा, होइन? अनि तर तपाईँहरू त केही ग्रेजुएसन पनि छैन, केही छैन, बिटिएस पनि छैन, होमवर्क पनि गर्नु पर्दैन, यो कुरा सुने पनि हुन्छ नसुने पनि हुन्छ। त्यस्तो व्यक्तित्व चाहिँ तपाईँहरू ध्यान दिएर सुन्नुभएको छ भनिसकेपछि अनि तपाईँहरूमा हामी कति ठुलो एप्रिसिएसन गर्छौँ कि धन्यवाद दिँदछौँ। त्यस कारण यो चाहिँ सिक्नलाई तपाईँहरूलाई एकदमै इच्छा भएको कारणले सुन्नुभएको छ। अनि धेरै धेरै धन्यवाद दिन्छु, तपाईँहरूले एकदमै मन गर्नुभएको छ सुन्नको लागि। Thank you so much भन्न चाहन्छु। यस्तै गरी हामी एक एक गरी बिस्तारो बिस्तारो गरी हामी सिक्दै जानुपर्छ। हालाकि मैले आज अलि छिटो छिटो बताएँ, किनभने हामीलाई कोर्स पनि अगाडि बढाउनु पर्नेछ, होइन? कोर्स पनि अगाडि बढाउनु छ, बाध्यात्मक अवस्था छ मलाई, त्यस कारण राइट टाइममा यो सबै सिध्याउनु पर्नेछ। त्यस कारण मैले अलिकति छिटो कुदेँ। यो छिटो कुद्दै गर्दाखेरि तपाईँलाई यो युट्युबमा भिडियो आइहाल्छ, तपाईँले दोहोऱ्याइ तेह्राइ सुन्न सकिहाल्नुहुन्छ भएर पनि अलिक छिटो कुदेको छु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु यो सुन्नलाई तपाईँहरू उपस्थित भइरहनु भएको लागि। अब भन्नुहोस् तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ? कानमा टिनिनी बजे तापनि अहिले केही दिन टिनिनी बज्छ, पछि त केही दिन बुझ्न थाल्छ के, त्यो मान्छेले बुझ्न थाल्छ आखिरी भाषा न हो। म अस्ति सौरामा गएको थिएँ, अनि एउटा चाहिँ के भनेदेखि एउटा बच्चाले इङ्ग्लिस फर्र बोल्दो रहेछ। आम्मामामा कस्तो खतरा पाराले इङ्ग्लिस बोलेको। अनि मैले उसलाई बोलाएर सोधेँ, भाइ तिमीलाई इङ्ग्लिस कसरी आयो भन्दा, आयो नै त्यत्तिकै बोल्दा बोल्दै। ल उसो भए तिम्रो नाम लेख त इङ्ग्लिसमा भन्दा, नाम त लेख्न आउँदैन भन, मेरो नाम त इङ्ग्लिसमा लेख्न आउँदैन भन्यो, तर बोल्ने कुरा चाहिँ पुरै सौराको व्याख्या दिइदिकन चाहिँ विदेशीहरूलाई बताइरहेको थियो प्रियजन। त्यसकारण हामी जति सुन्यौँ त्यति हुने त हो, जति सुन्यौँ त्यति हुने हो, जति सुन्यौँ। त्यसकारण सुन्नमा तपाईँहरू अल्छी नगर्नुहोस्। एक न एक दिन अथवा तपाईँको बिस्तारै बिस्तारै ज्ञानका ढोकाहरू बिस्तारै बिस्तारै खुल्नेछन् प्रियजन, खुल्नेछन्। ढुक्क हुनुहोस्, चिन्ता नमान्नुहोस्। आमेन। हुन्छ, के अरू भन्नु छ भने सेयर गर्न सक्नुहुन्छ। हुन्छ, यो समय तपाईँको लागि नै दिन चाहन्छु। कोही हुनुहुन्छ? हुनुहुन्न भने हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हुनुहुन्न भने हामी प्रार्थना गर्नेछौँ। ल, आजको अन्तिम प्रार्थनाको लागि म समय दिन चाहन्छु आशिष तामाङ, मलेसिया। अनि आशिष म माग्नेछु, आज आशिष गरेको छैन, आशिष माग्नेछु। हुन्छ, आशिष तामाङले चाहिँ अन्तिम प्रार्थना गरिदिनु है त।
हुन्छ, धन्यवाद यो समयका लागि। विशेष गरी परमेश्वर पितालाई धन्यवाद, साथै गुरुबालाई विशेष म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी यो समय जुन एउटा ग्रिक क्लासहरू लिइरहेको छु, तर अब अघि गुरुबाले भने जस्तै अब कति समयहरू एउटा त्यो सुनेको कुराहरू पनि एकदम बुझिरहेको छैन। मेरो लागि प्रार्थनामा याद गरिदिनु होला। अनि कति कुराहरू सुन्दै अनि फेरि बिर्सिएको कुरा बिर्सिएको जस्तो भइरहेको छ। ग्रिक भाषा चाहिँ धेरै नै कमजोरी छु। जस अब अलिअलि अलिकति त्यो अस्तितिरको त्यो कुराहरूले गर्दाखेरि जस्तै अल्फाबेटा त्यो कुराहरू सम्झिँदाखेरि हल्का केही कुराहरू चाहिँ जानेको महसुस, हल्का केही पर्सेन्ट जानेको महसुस चाहिँ भइरहेको छ। विशेष धन्यवाद। अनि गुरुबालाई लगायत सम्पूर्ण ग्रेस टिभी मण्डल परिवार सम्पूर्णलाई म विशेष धन्यवाद दिन्छु। हजुरहरूले निरन्तर प्रार्थनामा याद गरिरहनु भएको छ, मैले पनि निरन्तर प्रार्थनामा याद गरिरहेको छु। हुन्छ, अनि साथै तपाईँहरूको केही प्रार्थना विषयहरू छ भनेदेखि राख्न सक्नुहुन्छ, नभए हामी अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ, सायद अन्तिम प्रार्थना विषय छैन जस्तो लाग्यो। हुन त सबै कुराहरू हाम्रो हृदयको कुराहरू प्रभु जान्नुहुन्छ होइन। हामीमा जति पनि जे जति समस्याहरू जे जस्तो भए पनि सबै कुराहरू हाम्रो हृदयका परमेश्वरले जान्नुभएको छ। हामी सबैजनाको लागि प्रार्थना गर्नेछौँ र मलाई विश्वास छ हाम्रो ग्रेस टिभी परिवारको लागि सबैजनाले अनि प्रार्थनामा सम्झिरहेको छ। त्यसै गरी अझै पनि हाम्रो यो सङ्गतिलाई जति पनि हाम्रो एउटा आत्मिक रूपमा एकदम वृद्धि हुनका लागि सबैजनाले निरन्तर हाम्रो प्रार्थना साथ अघि बढ्दै हामी जानेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र लास्टमा आशिषको प्रार्थना आदरणीय गुरुबाले गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई यो समय फेरि विशेष गरी हामी धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई दिनभरिको सबै कुराहरूमा हामीलाई सुरक्षा राख्नुभयो अनि प्रभु तपाईँको अनुग्रहमा अनि पवित्र आत्मा साँच्चै नै तपाईँ हाम्रो निम्ति तपाईँ सल्लाहकार भइकन हामीलाई सल्लाह दिनुभयो। हामीले गर्नुपर्ने कामहरूमा, हामीले निभाउनु पर्ने भूमिकाहरूमा, सबै कुराहरूमा तपाईँ हाम्रो साथमा रहनुभएका लागि हामी तपाईँलाई विशेष गरेर हामी धन्यवाद दिन्छौँ। परमेश्वर बाबा, हामी जति पनि क्रियाकलापहरू गर्दै गर्दाखेरि हाम्रो बल शक्ति ताकतबाट हामी केही गर्न सक्दैन थिए, तर परमेश्वर तपाईँले हामीलाई जुन एउटा निःशुल्क रूपमा दिएका तपाईँको जुन उपहारहरू छ, जुन तपाईँको अनुग्रहले गर्दाखेरि हामी बाँचिरहेको छौँ र पवित्र आत्मा तपाईँले हामीलाई ती सबै कुराहरूमा हामीलाई मार्गदर्शन गरिराख्नु भएको छ। हामीले जति पनि समयहरूमा गलत गर्न खोज्दै गर्दाखेरि प्रभु तपाईँले हामीलाई सही बाटोमा डोर्याइराख्नु भएको छ। जति पनि नराम्रो कुराहरूबाट, नराम्रो चिजहरूबाट, नराम्रो सोच विचारबाट हामीलाई अलग गरिकन प्रभु हामीलाई प्रभु तपाईँको अनुग्रहमा राखिकन फेरि प्रभु आजको यो समय प्रभु यसै गरी हाम्रो यस ग्रेस टिभी मण्डली परिवारमा हामी यत्तिका जनहरू मिलेर प्रभु तपाईँका अनि गहिरो गुप्त कुराहरू सिक्ने अवसर हामीलाई दिइरहनु भएको छ। यो साँच्चै नै प्रभु हाम्रो इच्छाद्वारा होइन बाबा, हाम्रो जति पनि हाम्रो चाहनाद्वारा होइन, हाम्रो बल जबरजस्तीबाट होइन, तर तपाईँका इच्छा तपाईँको अनुग्रहद्वारा हामीलाई यो समयहरू दिनुभएको छ। तपाईँलाई धन्यवाद। अझै पनि प्रभु हामी सम्पूर्ण प्रभु हाम्रो यस ग्रेस टिभी मण्डली परिवारमा प्रभु तपाईँलाई आशिष दिनुहोस् प्रभु, आशिषको झरेर वर्षाउनुहोस्। हाम्रो यस मण्डलीमा जतिजना बिरामीहरू छ प्रभु तपाईँको पवित्र हातबाट अभिषेक गरिकन प्रभु प्रत्येकलाई तपाईँले चङ्गा पार्नु भएको होस् र साथसाथै प्रभु हामी आत्मिक रूपमा हरेक दिन दिन प्रतिदिन हामी बढ्दै जान सकौँ। जसरी तपाईँको वचनले भन्नु जस्तै एक महिमाबाट अर्को महिमा हामी सर्दै जानुपर्छ, हामी बढ्दै जानुपर्छ भने जस्तै प्रभु हामी साँच्चै नै प्रभु हामी दिन दिन प्रभु हाम्रो हृदयमा हाम्रो आत्मिक रूपमा हामी बढ्नका लागि प्रभु तपाईँको छोराबाट हामी आत्मिक भजनहरू हामीलाई खुवाइरहेको छ। अझै प्रभु तपाईँको त्यो गहिरो गुप्त कुराहरू सिकाउनका लागि, अझै पनि परमेश्वर गहिरैसम्म लानका लागि प्रभु तपाईँको छोराले अझै पनि तपाईँको ज्ञान बुद्धि विवेकले भर्नुहोस् र परमेश्वर विशेष गरी म गुरुबाको लागि प्रार्थना गर्न चाहन्छु। उहाँका सुस्वास्थ्य अनि जति पनि हाम्रो शारीरिक कुराहरूमा, आत्मिक कुराहरूमा, सबै कुराहरूमा तपाईँलाई आशिष दिनुहोस्। अनि साथसाथै प्रभु अनि जति पनि परमेश्वर बाबा हाम्रो यस अनि ग्रेस टिभी मण्डली परिवारमा जतिजना प्रभु तपाईँको जीवित वचनबाट हामीलाई डोर्याइराख्नु भएको छ, प्रत्येकको लागि सम्झिन चाहन्छु प्रभु। अझै पनि प्रभु तपाईँका अनि गहिरो गुप्त कुराहरूबाट अनि तपाईँको गहिरोको शब्दहरूबाट हामीलाई डोर्याउनमा, हामीलाई एक अर्कामा एउटा अधीनतामा राख्न, एक अर्कामा एउटा एकताको प्रेमको डोरीमा बाँधिनका लागि प्रभु तपाईँका अनि गहिरो गुप्त कुरा हामीलाई सिकाउनु भएको होस्। र प्रार्थना गर्न चाहन्छु बाबा हाम्रो यस अनि ग्रेस टिभी मण्डली परिवारलाई अनि जसरी प्रभु हामी सुरुवात गरेको छ त्यसै कारण अन्त्यसम्म परमेश्वर तपाईँको आगमन नहुन्जेलसम्म प्रभु यसै गरी पवित्र आत्मा तपाईँको एकतामा, पवित्र आत्मा तपाईँलाई हामी प्रत्येकलाई सल्लाह दिइकन, हामी प्रत्येकलाई तपाईँको शिक्षा तपाईँको अनुग्रहमा राखिकन हामीलाई डोर्याइराख्नुहोस् भनेर बिन्ती प्रार्थना गर्दछु। र धन्यवाद परमेश्वर, आजको यस समय जतिजना हाम्रो यहाँ हुनुहुन्छ प्रभु प्रत्येकलाई हामी सम्झिन चाहन्छौँ। हामी प्रत्येकको व्यक्तिगत जीवनमा तपाईँलाई आशिष दिनुहोस्, हाम्रो परिवारहरूमा अनि साथसाथै प्रभु हाम्रो प्रत्येक जीवनमा प्रभु हाम्रो काम कार्यहरूमा सबै कुराहरूमा तपाईँ हामीलाई आशिष दिनुभएको होस्। र जति पनि प्रभु कोही तपाईँका छोराछोरीहरू विभिन्न किसिमका शारीरिक अनि कमजोरी होला, शारीरिक अशक्तताहरू भइरहेको छ, शारीरिक दुःख पीडाहरू भइरहेको छ भने ती सबै किसिमका दुखाइहरूबाट, ती सबै किसिमका अनि समस्याहरूबाट अलग गरिकन सबैले एउटा स्वतन्त्रता बनाउनुहोस् प्रभु। एउटा स्वतन्त्रता भइकन प्रभु एउटा आत्मिक रूपमा बलियो भइकन, शारीरिक बलियो भइकन प्रभु तपाईँसँगको एउटा साइनोलाई नजिक गर्नको लागि, अझै पनि परमेश्वर तपाईँको गहिरा अनि गुप्त कुराहरूमा डुब्नको लागि हाम्रो प्रत्येकलाई प्रभु तपाईँको अनुग्रहमा हामीलाई डोर्याइराख्नु भएको होस्। धन्यवाद परमेश्वर, धन्यवाद आजका अनि यो समय विशेष प्रभु आजको यो आशिषको यो समयको लागि म हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको इच्छा, तपाईँको अनुग्रह आज हामीले जे जति कुराहरू हामी सिक्ने अवसर पाए, जति पनि तपाईँको जीवित वचनहरू सुन्ने साथसाथै प्रभु हाम्रो जुन एउटा अनि ग्रिक भाषाहरू, ग्रिक ल्याङ्ग्वेजहरू सिक्नका लागि प्रभु हामीलाई यो समयहरू दिनुभयो अनि यो अवसरहरू दिनुभयो। हामीलाई जुन एउटा सिक्ने चाहना प्रभु हामी प्रत्येकलाई दिइराख्नु भएको छ, तपाईँलाई धन्यवाद। त्यसै कारण प्रभु हामीलाई अबका बाँकी दिनहरूमा, बाँकी समयहरूमा पनि यसै कारण हामीलाई जोस, उमङ्ग, शान्ति छ प्रभु एउटा परमेश्वर तपाईँ हामी एकताको डोरीले बाँधिकन हामी प्रत्येकलाई प्रभु तपाईँको अनुग्रहमा तपाईँको इच्छा हामीलाई राखिराख्नुहोस् र धन्यवाद परमेश्वर। साथै हामी अब यस ठाउँबाट हामी छुट्छौँ प्रभु, हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्। जसरी हामी एकता साथ प्रभु भेला भएको छौँ त्यसै कारण हामी छुट्नेछौँ र भोलि बिहान उठेर फेरि प्रभु तपाईँको महिमा स्तुति आराधना गर्नको लागि फेरि हामी जम्मा हुनेछौँ। हामी प्रत्येकलाई विभिन्न समस्याहरू आउन सक्छ, ती समस्याहरूबाट अलग गरिकन अनि फेरि परमेश्वर भोलि बिहान उठेर प्रभु तपाईँको महिमा स्तुति आराधनामा एकसाथ भेला भइकन प्रभु तपाईँको आराधना गर्ने त्यो समयहरू हामीलाई दिनुभएको छ। धन्यवाद परमेश्वर, धन्यवाद। आजको सम्पूर्ण समय काम भएकोहरूलाई हजुरको हातमा तपाईँको बाँकी दिन, बाँकी समय, बाँकी रहलपहलहरू र साँच्चै नै परमेश्वर तपाईँको आगमन नहुँदासम्म यसै कारण हामीलाई सुरक्षा, आनन्द, शान्तिको घेरामा राखिरहनुहोस् भन्दै सम्पूर्ण प्रार्थना बिन्ती चढाउँछु केवल येशू अनि प्रभुको नाममा, आमेन।
आमेन, आमेन। ल, धेरै धेरै धन्यवाद।
आमेन।
एकदम के भन्छ नन स्टप परमेश्वरको महिमा साथै आशिषको के भन्छ अन्तिम प्रार्थना पनि भएको छ। आशिषलाई धेरै धेरै धन्यवाद दिन्छु। र अब हामी अन्तिम घडीमा आएका छौँ। आउनुहोस्, हामी आशिष माग्नेछौँ। र आशिषको लागि म पास्टर हाम्रो आरपी गुरुबा हराउनु भयो फेरि। हुन्छ, म आशिष माग्नेछु। आउनुहोस् सबैजना, हामी आशिष लिनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँहरूको मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन बिरामी र अस्पतालमा रहेका बिरामी र परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई धन्यवाद।
आमेन, आमेन।